एक्सन।
हो नजरमा तिम्रो मोहनी, बोलीमा जादु है, मनैको गाँठो फुक्यो नि कसरी बाँधौँ है, बेला बितेसी बेला बितेसी केलाउने रहेछ र मनै जितेसी, ए केलाउने रहेछ र मनै जितेसी।
है है है।
के रुखको स्याउ धरतीले नतान्ने भने गाउनु कस्तो कस्तो राम्रो चिज छ।
ए हजुर, खासमा चाहिँ यो गीत एकदमै हुन्छ नि, हामी चाहिँ हामी हुन त स्वभावैले जित्न खोज्छौँ सधैँ होइन, सधैँ माथि रहन खोज्छौँ, टप रहन खोज्छौँ। हजुरहरू त झन् यत्रो वर्षदेखि काम गर्दै आइरहनु भएको, सधैँ सफल भइरहनु भएको, टपमा भइरहनु भएको। अनि हाम्रो स्वभाव चाहिँ सकेसम्म जित्ने नै हुन्छ नि मान्छेको स्वभाव। अहिलेको समयमा त झन् यस्तो कम्पिटिसन समय छ, यत्तिकै मान्छेहरूले चाहिँ समयलाई यस्तो टफ बनाइरहेको छ। यस्तो समयमा हरेक कुरामा मान्छेलाई जित्न मन लाग्छ, तर केही सम्बन्धहरू, केही माया, यस्तो केही कुराहरू हुन्छ जसमा चाहिँ मान्छे हार्न चाहन्छ कि, अनि त्यतिखेर मात्रै हारिन्छ जब कसैले आफ्नो मन जित्छ। यो गीत चाहिँ खास त्यो सेन्सबाट बनाइएको छ। यदि कसैले तपाईँको मन जित्यो भने चाहिँ तपाईँको केही पनि लाग्दैन होइन, उसँग हारिदिउँ जस्तो लाग्छ, उसँग उसले भनेपछि जे पनि गरिदिउँ, समर्पित भइदिउँ, मनमुटु नै दिउँ जस्तो लाग्छ। यो गीतको खास भाव चाहिँ त्यो हो। अर्को चाहिँ समय हुन्छ हरेक कुराको, राइट टाइम हुन्छ, र टाइम बित्यो भने पनि केही लाग्दैन। हाम्रो न हाम्रो बाल्यकाल फर्काउन सकिन्छ, न हिजो बितिसकेको कुनै समय फर्काउन सकिन्छ, कुनै लाइफमा बिताएको राम्रो मोमेन्ट्सहरूलाई फेरि फर्काउन सकिन्छ। सो त्यही नै हो यो गीतको भाव चाहिँ। कुन गीत गाउन भन्नुभएको थियो एउटा,
क्यामेरामाहरू त्यहाँ आउनु भएन,
हजुर। ए
अनि यसको एउटा शब्द चाहिँ, तर त्यो कसैले मन जित्न पनि यत्तिकै चाहिँ सजिलो चाहिँ छैन। मन जित्न पनि मान्छेहरूको व्यवहार राम्रो हुनुपर्छ, बोलीचाली राम्रो हुनुपर्छ, कि मान्छे राम्रो हुनुपर्छ हाम्रो स्वस्तिमाजी जस्तो।
चटाएर कि के हो,
हल्का पानी बाह्र टाइपको।
के के हल्ला भएछ नि, पानी बराबर रे, के के बराबर रे, रमाइलो हुन्छ, सिनेमालाई फाइदै हुन्छ त्यो होइन?
हल्का कन्टेन्ट दिनु पऱ्यो नि त बेला बेलामा।
है राम्रो छ। ल
हो खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी, बेला बितेसी। हजुर गाउनु न, हजुर पनि बितेसी
बेला विदेशी केलाउने
हाय हाय हाय।
केलाउने रहेछ र मनै जितेसी, ए केलाउने रहेछ र मनै जितेसी।
रहेछ र मनै जितेसी, केलाउने रहेछ र मनै जितेसी।
हजुर गाउनु केटीको पार्ट।
हाम्रो फिल्मको अर्को गीत पनि छ होइन, त्यो गीत म सन्टुर गाउँछु है त्यो।
हजुर ए हुन्छ।
ए ल प्लिज, अब एकछिन
ए
सबैजना तर्से,
सस्पेन्स।
नगाउनु रे।
कन्टेन्ट लिक हुन्छ भनेर होइन, मैले त्यसै तर्साएको। त्यो गीत पनि अब हाम्रो 2-3 हप्तामा त अर्को गीत आउँछ, त्यसपछि फेरि आउँछ, के के आउँछ, के के आउँछ। अब सिनेमा चल्दैछ भनेर थाहा दिनु पऱ्यो। अब अहिले धेरै बाँडिएको छ मिडियाहरू पनि, अनि फोकस गर्नु पर्दाखेरि कन्टेन्टहरू धेरै चाहिन्छ सिनेमालाई, अनि हामीसँग पुग्दो कन्टेन्टहरू तयार भएर बसिरहेछ। अब यसपछि अर्को अर्को आउँछ, त्यसपछि अर्को आउँछ,
आउँदै जान्छ
जान्छ।
मलाई लाग्छ हामीले अब हरिबहादुरको जुत्ता स्टार्ट गरेपछि यो नै हामी अफिसियल्ली हाम्रो दर्शकहरूसँग जोडिएको चाहिँ
एकैछिन। ल ल, सुषमाजी टिजर
हजुर
दर्शकहरूसँग
कहिले आउँछ भन्दै हुन्छ। टिजर चाहिँ अब आउँछ बिस्तारै,
आउँछ, त्यो कुन दिन रिलिज हुन्छ त्यही दिन आउँछ।
तर अब आउँछ बिस्तारै 10-15 दिन, 10-15 दिनको ग्यापमा, किनकि दसैँ पनि धेरै टाढा छैन, अब आइसक्यो दसैँ पनि। हाम्रो फिल्म दशैँ फूलपातीको दिन रिलिज भएको भएर पनि अब लगभग हाम्रो कन्टेन्ट भनौँ न छोटो छोटो समयको ग्यापमै आउँछ होला।
हजुर हजुर।
हामी अपडेट गर्दै गर्छ हाम्रो फेसबुकमा।
टिचर
एम मिस्टर पिके एन्टरटेनमेन्टजीले सङ बवाल छ, टिजर कहिले आउँछ सुषमाजी भन्नुभएको छ। त्यही नै हो टिजर।
सुटिङको अनुभव भन्नुभएको छ एउटाले होइन,
एउटा
एउटा खोइ नाम छैन कि यहाँ टिपेर दिनुभएको छ हाम्रो यहाँ मदन भाइले। मदन भाइ भनेको फेरि मदन किसन दाई होइन,
मदनले भन्दाखेरि फेरि
मदन दाईलाई भाइ भन्यो भन्नु होला होइन, हाम्रो मदन भाइ हुनुहुन्छ, एकदमै तपाईँहरू सबैले चिन्नुहुन्छ उहाँलाई।
भिडियो एसआरमा
एकादेशमा कहिले चल्छ मुभी रे?
भिडियो एसआर डिजिटलमा छ।
भिडियो एसआर हजुर,
एकादेशमा कहिले चल्छ रे मुभी?
एकादेश भन्ने ठाउँ हो, लावण्य देशको कथा भन्नु पर्थ्यो हामी पहिले पहिले होइन, एका देशमा पनि चल्छ, सबैतिर चल्छ।
सुटिङ अनुभव सुनाइदिनुहोस् न त
सुटिङको अनुभव चाहिँ
एकदम राम्रो भयो, किन भन्दाखेरि अब अलरेडी डान्सिङ नम्बर भनिसकेपछि एक प्रकारको होइन रमाइलो अनि एनर्जी त्यो हुन्छ नै।
स्वस्तिमाजी।
तर अलिकति हाम्रो रिसेन्टली सुटिङ भएको भएर अलिकति पानी सानी परेर जस अलि डिस्टर्ब पनि हुन्छ कहिले। अब सुटिङमा यस्तै हो, अलि भनौँ न सबै कुराहरू चाहिँ एक्सपेक्टेड हुँदैन होइन।
बजेट बढेछ,
बजेट प्रड्युसरलाई अलिकति छ होला।
पानी पनि यस्तरी पऱ्यो कि माथिबाट आकाशबाट गाग्रीबाट घोप्ट्याएको जस्तै पानी ठुलो पऱ्यो र 2 दिन
एक दिन धुलीखेलसम्म गएर फेरि फर्क्यौँ।
एक दिन गएर पानी परेर त्यसै फर्किनु पऱ्यो, त्यो दिनको पैसा गयो होइन प्रोड्युसरहरूको। त्यसपछि 2 दिन अर्को सुटिङ भएको थियो, सकिएन, पानीले रोकिदियो। त्यसपछि फेरि अर्को दिन पुरा सुटिङ गरेर बल्ल बल्ल 4 दिन लाग्यो गीत सुटिङ गर्नुलाई। सुटिङको अनुभव त्यो हो।
तर जस इभेन्चुली राम्रो आउटपुट आएको छ जस्तो लाग्छ। सो अब हामीले भन्ने भन्दा पनि सिन्स गीत आइसकेको छ बाहिर, यहाँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ भन्नुभयो भने
अनि टिकटकहरू बनाइदिनु होला होइन, टिकटक।
सो हामीलाई ट्याग गर्नु होला यहाँहरूले अब कन्टेन्टहरू के बनाउनु भयो गीतलाई लिएर भने हाम्रो पेजलाई, हरिबहादुरको जुत्ताको फेसबुक पेजलाई पनि ट्याग गरिदिनु होला। हाम्रो अरू सोसियल मिडिया पेजहरूमा ट्याग गर्नुभयो भने हामीले देख्छौँ पनि यहाँहरूले इन्जोय गरेर आएको।
अरू के कमेन्ट छ?
अरू अब सबै बिग फ्यान भन्नुभएको छ, सबैजनाको कमेन्ट्सहरू हामीले एड्रेस गर्न सकिरहेको छैनौँ।
यहाँ चाहिँ मैले एउटा के कमेन्ट देखाएको थिएँ भने हरिबहादुरमा को जुत्तामा हजुरको क्यारेक्टर हरिबहादुर नै हो कि के हो?
त्यही हरिबहादुर तपाईँहरूले हेरिरहनु भएको क्यारेक्टर हो त्यो, कथा फरक हुन्छ, क्यारेक्टर त्यही हो। पछिल्लो समयमा आइसकेपछि नि बच्चाहरूले, विशेष गरी बच्चाहरूले, भाइ बहिनीहरूले सबैले चाहिँ त्यो हरिबहादुरको क्यारेक्टर मन पराउनुहुन्छ र यो क्यारेक्टरमा एउटा सिनेमा बनाइहाल्यो नि त कस्तो हुँदो रहेछ भनेर बनाएको हो।
एउटा डायलग गर्नेछ
डायलग चाहिँ पछि गर्ने, हरिबहादुर चाहिँ अहिले नगर्ने कि भन्ने कुरा भएको छ हाम्रो।
हो? ए ल
फिल्ममा पनि त्यही आउँछ, फेरि
फिल्ममा
ल
फिल्ममा त्यही आउँछ। अहिले हरिबहादुरको डायलग चाहिँ
यो त के भयो भने एउटा हँसाउनुहोस् न भने जस्तो भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ हजुरलाई, जस्तो यात्रामा कहीँ यस्तो बाटोमा?
किन नहुने, ए अझ पहिले पहिले त हामी सुरु सुरुमा भर्खर भर्खर प्रोग्राम गर्दाखेरि बिहाहरूमा जाने हुँदैन थियो। ओहो ल अब सुरु गरौँ, ए सुरु गर्नु न, एउटा जोक भनिदिनु न एउटा होइन भने खाने अनि मुड आउँछ कि गर्ने भनेर हुन्थ्यो क्या।
बिहामा
डायलग भनिदिनु न एउटा भने जस्तो।
त्यस्तो चाहिँ पहिले खुब हुन्थ्यो। अब अहिले ठ्याक्कै त्यसलाई चाहिँ भन्दैन अहिले कहिले पनि। भोज भतेरमा गयो भने तपाईँले एउटा हँसाइदिने जोक भनिदिनु भने त्यो भन्ने चलन छैन अब, त्यो बिस्तारै मेटिँदै गइसक्यो।
पैसा
पहिलेको फेजमा त्यो धेरै हुन्थ्यो।
सबैजनाले शुभकामना भन्नु भएको छ धेरैजनाले। एकजना एमके कि एमके नामै गयो, ओपनिङ कस्तो हुन्छ थाहा छैन, लाइफ टाइम कलेक्सनमा नम्बर 1 हुन्छ है भन्दै हुनुहुन्छ।
यहाँहरूको मुखमा दुध र भात जाओस् है, के तपाईँलाई के मनपर्छ त्यही र भात जाओस्।
मेरो दिमागमा ठ्याक्कै त्यही वर्ड आइरहेको थियो।
दुध र भात हामीलाई मनपर्छ, तपाईँलाई पनि मनपर्छ होला पक्कै होइन।
सिनेमा हरिबहादुरको जुत्ताको सङ आज फर्स्ट सङ रिलिज भइसकेको छ ओएसआर डिजिटल युट्युब च्यानलमा, यहाँहरू गएर हेर्न सक्नुहुन्छ। अनि thank you so much यहाँहरू सबैजनालाई हाम्रो लाइभमा जोडिनु भएकोमा। र के हो दा अझ भन्छु नि त अरू,
ल
सारङ्गी रेटौँला अब हामी हलमै भेटौँला।
ओएसआर डिजिटलमा हाम्रो गीत आएको छ बेला विदेशी, ओएसआर डिजिटल बेला विदेशी, बेला विदेशी, बेला विदेशी, बेला विदेशी।
बेला विदेशी गीतको टाइटल रहेको छ।
त्यो गीत सर्च गर्नुलाई मैले कन्ठ बनाइदिएको बेला विदेशी, बेला विदेशी।
त्यतिचोटि टाइप नगर्नु, एकचोटि मात्रै टाइप गर्नु।
होइन सर, जे टाइप गर्दा पनि आउँछ। प्रकाश सपु टाइप गरे पनि हुन्छ, स्वस्तिमा खड्का टाइप गरे पनि हुन्छ, हरिबहादुरको जुत्ता मुभी सङ टाइप गरे पनि हुन्छ। ओएसआर डिजिटलमा गएर गीत हेरिदिनु होला।
फेरि जुत्ता मात्रै टाइप गरेर आउँदैन, फेरि जुत्ता मात्रै टाइप गरेर आउँदैन।
हरिबहादुरको जुत्ता चाहिँ टाइप गर्नु पर्यो।
हजुर, हस् हस्
But yeah, thank you so much once again सबैजनालाई। हाम्रो सिनेमा हरिबहादुरको जुत्ता फुलपातीको दिन असोज 13 गते आउँदैछ र फर्स्ट सङ फेरि पनि ओएसआर डिजिटल युट्युब च्यानलमा आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ। हाम्रो प्रड्युसर हुनुहुन्छ सरोज ओलीज्यू, मोहित वंश आचार्य हुनुहुन्छ, दुईजना त प्रड्युसर। एक्चुली हाई भनिदिनु नि त पछाडि आएर लास्टमा आउनु न हाम्रो अडियन्सहरूलाई।
हाम्रो प्रड्युसरहरू दुईजना सरोज दाई र मोहित दाई हुनुहुन्छ।
हाई, नमस्ते। एकदमै धेरै माया गरिदिनु होला।
नमस्कार है सबै तपाईँहरूलाई।
अब सबै सबै उहाँहरूले भनिसक्नुभयो होइन, आज गीत आएको छ, thank you so much, राम्रो रेस्पोन्स आइरहेको छ।
OSR डिजिटलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यसलाई मन पराइदिनु होला, छमछमी नाचिदिनु होला, यही भन्न चाहन्छु हामी।
बेला विदेशी बेला विदेशी के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी। Thank you, नमस्ते, बाई
नमस्कार।
हस्, thank you so much.
bye.
End गरौँ है एकैछिन, ल नबोल्नु होला।